महेश बस्नेत त केपी ओलीको हली हो, जे जे भन्यो त्यही त्यही काम गर्ने लडाइँ हो। अहिले मुख्य बात लडाइँ गर्न थालिसके यिनीहरूले मलाई हान्छु भनेर केटाहरू तयार गरेर तपाईँ त्यो युवा सङ्घको अफिसमा राखेर नभए के विदेशबाट चाहिँ सुटर ल्याएर हान्नुपर्छ भनेर यस्तो छ नि त। विचारले सुन्ने भएपछि मान्छे के हुन्छ? विचारले सुन्ने भए त आखिर त मुडी बल देखाउने त हो। तपाईँ हेर्नु त उसको महेश बस्नेतको हेर्नु त अपहरणको केस छ, कहाँ केस छ, के छ, कुन कुन पृष्ठभूमिबाट आयो त? लेख लगायो त्यो मसँग हिँड्थ्यो हिजो, मैले त्यसलाई माओवादीमा छिराएको। जोस् यो श्रृङ्खला रोकिँदैन, यो यहाँ मात्रै होइन, यो फेरि नेपाल अधिराज्यभरि हुनेवाला छ। नेपाल अधिराज्यभरि कसैले कुनै बेला हात उठायो, दायाँ बायाँ भयो कुनै कार्यकर्ता माथि भने यो चाहिँ एउटा व्यापक रूपमा आगो बल्नेवाला छ। यस्तो काम नगर्नु होला। हाम्रो लाइन त कहाँ उहाँ समाजवादसम्म छ, कहाँ यो फुचीफाचीसम्म जुधेर बस्ने भने त्यस्तो हो र? उनीहरूले भने, उनीहरूले गाली गरे भन्थ्यो भने गाली गरौँ, ठिक छ, मलाई गाली गरौँ, उनीहरूलाई सन्तोष हुन्छ भने गाली गरौँ।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि अखिल नेपाल खेलकुद महासङ्घका सहअध्यक्ष तथा प्रदेश नम्बर 3 का इन्चार्ज जनक बर्तौलाजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। एमसिसीको विषय अगाडि आइरहेको छ। अब यो सरकारले एमसिसीलाई कसरी अगाडि बढाउँछ त? माओवादी पनि यो सरकारमा सम्मिलित छ र यो बिचमा चाहिँ अलिकति जनक बर्तौलाजीसँग सम्बन्धित रहेर चाहिँ अखिल नेपाल खेलकुद महासङ्घकै एउटा कार्यक्रममा उहाँले दिनुभएको अभिव्यक्तिलाई लिएर चाहिँ राष्ट्रिय युवा सङ्घले आपत्ति जनाइरहेको अवस्था छ। यतिखेर दुई पक्षबीच चाहिँ सामाजिक सञ्जालमा चाहिँ एक किसिमको दोहोरी जस्तै चलिरहेको अवस्था छ। वास्तविकता के हो त, के को विवाद हो यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्राणी खबर।
धन्यवाद।
तपाईँहरूको यो पछिल्लो समय विवाद देखिएको छ नि, अखिल नेपाल खेलकुद महासङ्घको एउटा कार्यक्रममा चाहिँ तपाईँले महेश बस्नेतलाई मृत्युपत्रमा हस्ताक्षर गरेर आयो हुन्छ माओवादीसँग यदि लड्ने भए भनेर जुन किसिमको अभिव्यक्ति दिनुभएको थियो, त्यो विभिन्न अनलाइन तथा टेलिभिजन आम सञ्चारमा त्यो खबर प्रकाशित भइसकेपछि त्यसको जवाफस्वरूप विभिन्न किसिमका धम्कीपूर्ण भाषामा समेत तपाईँलाई जुन किसिमको जवाफ आइरहेको छ नि, राष्ट्रिय युवा सङ्घका उपाध्यक्षले समेत तपाईँलाई चाहिँ यदि यो बलकै घमण्ड हो भने चाहिँ लड्न आए हुन्छ, यो बलको घमण्ड हो भन्ने किसिमको एक किसिमको प्रश्न तेर्साउनु भएको छ। कसरी हेर्नु भएको छ तपाईँले यो पछिल्लो विवाद चाहिँ के हो खासमा?
सबभन्दा पहिलो कुरो यो राजनीतिक विषय हो, नितान्त व्यक्तिगत विषय होइन। र दोस्रो कुरो अब जुन हाम्रो पुष्प श्रेष्ठ भाइ उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभयो, उहाँको त्यो उहाँले आफूले गर्छु भनेर गर्नु भए पनि होइन जस्तो लाग्छ मलाई। किनभने
तपाईँहरू त सँगै हुनुहुन्थ्यो होइन पहिला?
माथिबाट जुन एउटा किसिमको दबाब आयो त्यसपछि मैले गरेँ भनेर मैले विशेष सूत्रबाट पत्ता लगाएँ होइन। र पहिलो योभन्दा अगाडि त्यो भाइ जेलमा थियो, जेलबाट निस्केपछि त्यो भाइलाई शरण दिने मान्छे मै हुँ। मेरो हुकुम रेस्टुरेन्ट थियो, त्यो भाइ त्यहीँ आउँथे। एउटा पुलिस देखे पनि तर्सेर भएको थियो बिचरा। पुलिसले फोन गर्यो भने दाइ म त्यहाँ जाँदैछु है, फलाना यस्तो केही भयो भने भनिदिनुपर्छ है भनेर मैसँग राखेर मैले उसलाई काखी च्यापेर सँगै बोकेर हिँडेको एउटा भाइ हो। मैले उसलाई फोनमा गरेँ, फोन गर्दा फोन पनि उठेन उसको।
यो विवादपछि।
विवाहपछि किन तैँले यसो गरिस् भाइ मलाई? मैले आखिर उसको र मेरो त लेन देन केही पनि छैन। मैले हात समातेर, उसको दाइ पनि मेरो भाइ हो होइन, र उसलाई मैले हात समातेर बोकेर हिँडेको र आज ऊ त्यो युवा सङ्घको त्यो ठाउँमा पुग्नुको कारण पनि मै हो। किनभने ऊ माओवादीमा एउटा ठाउँ बनाइदिएको थिएन पो, उसलाई तानेर त्यहाँ लग्यो त, होइन भने त लाने थिएन। र अब मलाई आफूलाई लाग्यो पार्टी सङ्गठन एउटा ठाउँमा छ, त्यो मेरो
होइन, तर तपाईँहरूले कस्तो संस्कार बसालिरहनु भएको छ यो एकले अर्कालाई चाहिँ च्यालेन्ज गर्ने?
अब हामीले च्यालेन्ज गरेका छैनौँ। हामीले के मात्रै गरेका छौँ भने उहाँहरूले भनेको कुराको प्रत्युत्तर मात्रै दिएको हो। त्यो दिन पनि त्योभन्दा 2-4 दिन अगाडि महेश बस्नेतजीले हाम्रो अध्यक्षलाई एमालेमा प्रवेश गरे हुन्छ। को हो त महेश बस्नेत? प्रचण्ड को हुन्, यो देशको र महेश बस्नेत को हो? महेश बस्नेत त केपी ओलीको हली हो, जे जे भन्यो त्यही त्यही काम गर्ने। र अब प्रचण्डलाई एमालेमा आइज भन्ने, प्रचण्ड भने त एउटा परिवर्तनको भाग। नेकपामा त एमाले पनि त्यहाँ आएको, माओवादी पनि त्यहीँ गएको हो नि त। एमाले भनेर गएको हो र एमाले त पछि भएर छुट्टिएको। नेकपाबाट चाहिँ अब कुरो नमिलेपछि त्यो पछि एमाले एमाले भयो, माओवादी माओवादी भयो, विचार मिलेन होइन। अब एउटा के भन्दा केपी ओलीलाई सबै चिज आफैले गर्नुपर्ने, सबै चिज आफू हुनुपर्ने होइन। त्यो कारणले गर्दा एउटा हाँडी खोप्टे भन्छ नि नेपाली भाषामा, त्यस्तो एउटा बेहोरा भएको कारणले गर्दा सबैले छोडे नि त। अहिले माधव नेपालले छोड्नुभयो होइन। अब ती 8जना पनि कहाँ जाउँ त्यो भनेर घुमिरहेछन् होइन। किन भन्दा उहाँको त्यो बेहोराले हो। सबै कुरो त के भन्ने, सबै छर्लङ्गै छ, मिडियामा सबै आइराखेको छ होइन। कुरो त्यो
एमालेमा आउन भन्नुभयो प्रचण्डजीलाई,
कुरो त्यति हो। अब त्यो भाइको विषयमा खासै मलाई त्यस्तो केही लाग्दैन कि एउटा उसमा जानुपर्ने स्पिडमा हामी गइरहेका छौँ, बिचमा त्यो चाहिँ दुवतिर्कीहरूले छिर्के हानेर अथवा मलाई त्यो सञ्चार माध्यममा चाहिँ तँ लड्न आइज भन्ने, अर्कोले लड्न आइज भन्ने, कान को कहाँ लड्यो त त्यो त स्पष्ट थाहा छ। हिजोको दिनमा 62 63 पछि कसलाई कहाँ कहाँ खेद्यो, कहाँ कहाँ लडा, कहाँ कहाँ के के गर्यो, ती कुराहरू त याद छ नि त। अनि ती महेश बस्नेतका छाउराहरूले मलाई चाहिँ लड्न आइज भन्दैमा म त्यहाँ चाहिँ झुकेर बस्दिनँ।
तर समय परिवर्तन भइसक्यो नि, अहिले 62 63 त होइन, 2078 साल
हो त्यो होइन। तर किनभने हामी केमा विश्वास राख्छौँ भने हामी हाम्रो होइन, हाम्रो लाइन ठिक छ क्या होइन।
भनेपछि पछिल्लो समय जसरी तपाईँको अभिव्यक्ति आइरहेको छ, प्रचण्डजीले पनि भन्नुभयो अब वाइसिएललाई चाहिँ पहिलाकै जस्तो अवस्थामा ल्याउनु पर्यो, हामी 63 64 सालमा जसरी चुनाव जितेका थियौँ त्यो हिसाबले अगाडि बढ्नु पर्यो भन्दाखेरि अब वाइसिएल त्यही ढङ्गले अगाडि आउने हो, माओवादी पार्टी चाहिँ त्यही 64कै धारमा चाहिँ अगाडि फर्किने हो।
सुन्नु सुन्नु हाम्रो
अब
अब लाइन क्लियर छ क्या। यो लडाइँ भनेको केपी ओली र महेश बस्नेतसँग मात्रै होइन नि, देखिएको चाहिँ त्यो हो। यो अग्रगमन र पश्चगमनको लडाइँ हो। उहाँहरू संविधान नमान्ने अनि संविधान सभामा गएर चाहिँ लडाइँ खेल्ने, लाज हुँदैन अलिकति? हाम्रो लडाइँ त्यहाँनिर हो नि त। नाम एउटा, यिनीहरू त पात्र हुन् नि त होइन, यी एउटा पात्र हुन्। हामीले भन्दाखेरि चाहिँ फलानु अब म महेश बस्नेत भनेर भन्छौँ होइन, यी चाहिँ पात्र हुन् क्या एउटा। हाम्रो लडाइँ भनेकै त्यही ठाउँमा छ, अग्रगमन र पश्चगमनको लडाइँ हो। त्यो लडाइँमा जो आउँछ जनतासहितको टोली लिएर आउँछौँ हामी अग्रगमनको पक्षमा। ठिक छ, लड्ने भने त्यहीँ लडौँ। यो लडाइँ भने मुख्यवाद लडाइँ होइन नि त, यो त सैद्धान्तिक लडाइँ हो। अहिले मुख्यवाद लडाइँ गर्न थालिसके यिनीहरूले मलाई हान्छु भनेर केटाहरू तयार गरेर तपाईँ त्यो युवा सङ्घको अफिसमा राखेर नभए के विदेशबाट चाहिँ सुटर ल्याएर हान्नुपर्छ भनेर
सुटर समेत ल्याउन तयार भए, त्यो प्रमाण छ तपाईँसँग?
यिनीहरूको यहाँ प्रमाण छ त मसँग, गफ भएको त छ नि यिनीहरूको, मसँग पनि भाइहरू छन्, यिनीहरूले के के भन्दैछन्, त्यहाँ के गर्दैछन् र थोरै त पत्ता लाग्छ। अब प्रमाण भनेर मसँग भिडियो त्यो त छैन, तर यिनीहरूले मलाई हान्नुपर्छ भने यिनीहरू तयार भएको कुकुर त मलाई थाहा छ नि। तर म कोहीसँग लड्न जान्न, तर उसले हान्न आयो भने म यसरी गर्दन थापेर बस्छु त, अनि प्रतिकार त गर्छु नि पक्कै पनि। म पनि एउटा माओवादी पार्टीको एउटा क्याडर हुँ होइन, मेरो पनि एउटा सङ्गठन होला।
राष्ट्रिय युवा सङ्घमा त्यो किसिमको अपराधीकरण हाबी भएको छ।
भइसक्यो। यस्तो छ नि त, विचारले सुन्ने भएपछि मान्छे के हुन्छ? विचारले सुन्ने भएपछि त आखिर त मुढीबल देखाउने त हो। तपाईँ हेर्नु त उसको महेश बस्नेतको हेर्नु त, अपहरणको केस छ, कहाँ केस छ, के छ, कुन पृष्ठभूमिबाट आयो त? तपाईँ त्यो हेर्नु न, त्यो पृष्ठभूमि त देखाउनु पर्ने उसले। र उसको ठाडो आदेश छ जनक बर्तौला हान्ने भनेर। म केपी ओलीलाई भन्दैन, किनभने केपी ओली भने अब जे भए पनि एउटा लेभलको चाहिँ नेता हुन्, उनले मलाई हान भनेर त पक्कै पनि भन्दैनन् पनि जस्तो लाग्छ मलाई आफूलाई विचारमा। के
जनक बर्तौलालाई सिद्ध्याइदिए भन्ने ठाडो आदेश महेश बस्नेतले दिए।
छ, पक्का छ। यिनीहरू घेरिरह्यो। म अस्ति चाहिँ मेरो क्लबमा पनि त्यहाँ यो कहाँ के गर्छ होइन भनेर हेर्न चाहिँ केटाहरू पठाएर अरे होइन, त्यहाँ आएको थियो अरे। मैले पनि बाहिर राखेको छु त्यहाँ होइन, आफू त सुरक्षित त हुनु पऱ्यो। फेरि अपराधी म मनस्थितिको मान्छेले जे पनि गर्न सक्छ, आफू त बस्नु पऱ्यो नि होइन। म त आफ्नो सेभ गरेर हिँडेको छु होइन, त्यो हो। र उनीहरू त्यसरी लाग्यो होइन, यसलाई चाहिँ छोयो भने भोलि यसले चाहिँ प्रतिकार गर्न सक्छ, यसलाई चाहिँ सिध्याउनै पर्छ भन्दा भन्ने किसिमले एउटा कोणबाट चाहिँ यिनीहरूको छलफल भएको छ। म चाहिँ फेरि के भने पार्टीको कार्यकर्ता हुँ, कफन बाँधेर त चाहिँ म उत्रिएको छु होइन।
अनि तपाईँको पार्टी सरकारमा छ यतिखेर, कानुनी प्रक्रिया अपनाउनु भएन यतिका ठुला घटना हुँदा समेत?
अब बिस्तारै जान्छ नि। अब त्यो जिरा मसिनाहरूले चाहिँ मार्छु भन्दैमा म मरिगेला भनेर डरले म चाहिँ केस हाल्न गइनँ। ठिक छ, मैले मिडियामा त भनेँ, अब यो कुराहरू मिडियामा भनेँ मैले अहिलेसम्म त्यो गएको छैन, मेरो पार्टीले जहाँ पनि भनेको छैन। हेर न, तर त्यस्तो भएपछि मर्दै भने म मर्दैछु नि। म एउटा मर्दाखेरि होइन पार्टीलाई फाइदा हुन्छ अथवा एमालेलाई फाइदा होला, कसलाई फाइदा, के फरक पर्छ? म जीवन मरण दुइटै बोकेर चाहिँ त्यो पार्टीमा म छिरेको छु भने म मर्न पनि सक्छु, बाँच्न पनि सक्छु। यही कारणले म मऱ्यो भने पनि केही छैन, पार्टीले झन्डा उडाइदिन्छ, बस फलानु शहीद भयो भन्ला होइन। तर यिनीहरूको नियत चाहिँ गतिलो देखिएन र बोलेकै भरमा मान्छेलाई चाहिँ
विदेशबाट नै सुटर मगाएको।
मगाउने भन्ने उनीहरूको सल्लाह भएको, के के गर्ने होइन, यसो गर्ने कि त्यो गर्ने छलफलको विषय त्यहाँ भएको थियो रे है, मैले पनि सुनेको होइन। त्यो कारणले गर्दा चाहिँ मलाई आफूलाई लागेको चाहिँ छ नि, यिनीहरू विचार सुन्ने रहेछन्, राजनीतिक सुन्ने रहेछ, यिनीहरू चाहिँ के मान्छे बोल्न पाउने अधिकार छैन।
यो विषय
मलाई सामाजिक सञ्जालमा तथा नाम तँलाई यहाँ उहाँ फलानु यही सिक्री लाए पनि लुटेर लाएको होइन, अब फलानु यहाँ तिग्रा पाखुरा फलानु यसलाई चाहिँ यहाँ गर्छु त्यहाँ गर्छु भने मैले के तिनीहरूसँग प्रतिकार गर्न जानु त भन्छ त। सामाजिक सञ्जाल प्रचण्डलाई भनेको छ, ओलीलाई पनि भनेको छ, मलाई पनि भने, फलेहरूकोमा ढुङ्गाले हान्ने हो होइन। त्यही त हो, अलिकति माथि खोटो तान्न खोज्छन् र उनीहरूको चाहिँ के भने सर्कुलरै थियो रहेछ क्या, एउटा चाहिँ छोड्ने त त्यो छोडेपछि सबैले त्यहाँ चाहिँ सबैले त्यो अब कमेन्ट त्यही किसिमले गर्ने, अब त्यो चाहिँ अब सेयर गर्ने दायाँ बायाँ गर्ने, त्यो सबै चाहिँ गोएबल शैलीले त्यसलाई चाहिँ फैलाउने, उनीहरूको त्यो नीतिमै त्यही छ क्या। अनि हेर्नुहोस् त, अब कहाँ कहाँको फुच्चेले मलाई हान्छु भनेर तपाईँको म्यासेजमा तेरो यहाँ मलाई सिकाउने, म 38-39 सालबाट राजनीति गरेर आएको मान्छे, अब त्यो अहिले 80 जन्मेको फुच्चेले अब ए मलाई चाहिँ राजनीतिको पाठ सिकाउने, मलाई के गर्नुपर्छ थाहा छैन।
अब त तपाईँ लामो समयको राजनीतिको अनुभव पनि छ, सँगै लिएर आउनु पनि भएको रहेछ, संवादको मार्फतबाट पनि यो विषयको समाधान हुन सक्थ्यो होला नि।
यो त्यसो होइन, जसले जुन पुष्प श्रेष्ठ छ नि, मैले त यसलाई कुनै केही सोचेकै छैन क्या। त्यो रिसको जोगमा मैले चाहिँ फेसबुकमा लेखिदिएँ होइन, अब त्यसलाई पनि गाली गरेँ। मलाई अहिले चाहिँ पछुतो छ क्या, मैले यसो ए होइन यसो गर्नु नहुने रहेछ जस्तो मलाई चाहिँ लाग्यो। त्यो त एउटा प्रयोग भएको वस्तु हो नि, चिज हो, किनभने त्यसले मलाई त्यत्रो आँट गर्नुपर्ने कुनै किसिमको थिएन क्या। र अहिले उसले त्यो गर्दै बापतको यो प्रदेशको विशेष उसबाट सदस्य राखेका छन् होइन पार्टीको त्यो। र अब यसलाई चाहिँ तैँले हानिस् भने त तँलाई चाहिँ अध्यक्ष बनाइदिन्छु भनेका छन् होइन। अब उसले त्यो लोभमा नपर्नु पर्थ्यो, त्यति नलेख्नु पर्थ्यो मलाई लाग्यो। अब उसले एउटा लोभमा मलाई चाहिँ पार्टीमा हुन्छ भने त्यो पनि प्रयोग भएको छ, किन माओवादीबाट गएको थियो त्यहाँ त्यो पुष्प श्रेष्ठ जस्तो मान्छे अरू छैनन् त्यहाँ, छन् नि त होइन। अरूलाई लेख्न लगाएन, त्यसलाई लेख्न लगायो, त्यो मसँग हिँड्थ्यो हिजो, मैले त्यसलाई माओवादीमा छिराएको होइन। त्यो कारणले अब रिसको जोकमा चाहिँ मैले गरिदिएको हो, तर बिचरा त्यो चाहिँ प्रयोग भएको हो, अरूले गर यसो लेख भन्नु भएको। मैले यो झिना मसिना यिनीहरूको बारेमा यो इन्टरभ्यूमा पनि नभन्नु पर्थ्यो कि मैले, तपाईँले सोधिहाल्नुभयो होइन।
अनि ठिकै छ। अब यो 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 विषय नि अलिकति लामो समयदेखि आइरहेको छ, यो विवादको विषय, यो कहिले टुङ्गोमा पुग्छ, कहिले समाधान हुन्छ त?
हजुर, यो राजनीतिक विषय हो, यो टुङ्गिने कुरै हुन्न के। र यो त विवाद त चलिरहेको छ नि होइन। उहाँहरूले गल्ती गरे भने हामी भन्छौँ, हामीले गल्ती गरे भने उहाँहरूले भन्नुहुन्छ। उहाँ त सही ट्र्याकमा आउनु पऱ्यो कि हामीले गल्ती गरेका रहेछौँ र चाहिँ हामी चाहिँ सही ट्र्याकमा आउनु पऱ्यो भनेर चाहिँ सम्झिनु पऱ्यो क्या। जसले बोल्छ त्यसलाई गरेर चाहिँ ड्याम कि ड्याम हान्छु, गोली हान्छु, लगेर 10जना गुन्डा लगेर त्यसो हो भने त पञ्चायत किन ढल्थ्यो, त्यसो भने राणा किन ढल्थ्यो, त्यसो भने राजा किन ढल्थ्यो? गोली थिएन, बन्दुक थिएन, एसएमजी एलएमजी के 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 थिएन, सबै चिज थियो नि त। ड्यामकी ड्याम हानेर कहीँ हानेर समस्या समाधान हुन्छ, त्यो त सोच्ने कुरै होइन। म एउटा मऱ्यो भने अर्को 10-20 जना जन्मिन्छ। म जस्तो अहिले म एकजना बोलिरहेको छु नि, पार्टीको साथीहरू अलिक कम बोलिरहेको छन् नि, म जस्तो अर्को 100 जना जन्मिन्छ फेरि। किन भन्दा जति उनीहरूले पेल्दै गयो त्यति चाहिँ त्यो चाहिँ उके उम्रेर आउँछ क्या। भकुन्डो छ नि, बिस्तारै हान्यो भने तल हुन्छ, बेसरी हान्यो माथि आउँछ नि। अब उनीहरूले जुन योजना बनायो नि, अब त्यो भएपछि मैले पनि बाध्य भएर सोच्नुपर्ने भएको छ।
के सोध्नु भएको तपाईँले अहिले?
अब हामीले फ्रन्टलाइनमा जाने चाहिँ सोचेको छैनौँ अहिले, होइन? उनीहरू फ्रन्टलाइनमा आयो भने पछि हट्ने चाहिँ सोचेको छैन।
भनेपछि राजनीतिक रूपमा एउटा दल
सबै रूपमा, राजनीतिक रूपमा आए पनि, भौतिक रूपमा आए पनि, जे रूपमा आए पनि हामी फ्रन्टमा उहाँ जाँदैनौँ। देखेको कुरो महेश बस्नेत चाहिँ फलाना हो भने चाहिँ महेश बस्नेत फलाना हो, केपी ओली फलाना हो, केपी ओली फलाना हो कि होइन त तपाईँहरू भन्नुहोस् न। संविधानको उयो संसद चाहिँ दुई दुईचोटि निमुठ्यो होइन, हो कि होइन? अनि त्यही संसदमा गएर चाहिँ अधिकार माग्ने, अनि त्यही संसदमा गएर हुल्दङ्ग गर्ने, कति कति लाज नभएको। राजीनामा दिएर चाहिँ त्यहाँबाट जानु पर्थ्यो। संसद नचाहेको हो नि त। अहिले पनि संसद नचाहेकै कारणले गर्दा उनीहरू त्यहाँ हुल्दङ्ग गरिरहेछन्। यिनीहरूलाई गणतन्त्र चाहिँदैन, यिनीहरूलाई लोकतन्त्र चाहिँदैन। यो चाहिँ अब यिनी चाहिँ हिन्दू अतिवादी हुन् क्या, त्यो कारणले गरेर यिनलाई यो कम्युनिस्ट त नाम त राखे होइन, वास्तवमा कम्युनिस्ट होइनन् र वास्तविक कम्युनिस्टले यसो गर्दा नि गर्दैन। के किन विचारले लडौँ न, सभ्य बोलौँ न। अब तपाईँ त थाहा नाम बोलेका छन् त्यहाँ, यहाँ लेखेको छ फलानो भनेछ, यहाँ भनेछ, त्यहाँ भनेछ। अब मलाई कहाँको त उयो के अरे पहिला राप्रपा आन्दोलन लाग्यो पञ्चायत, म अब 37-38 सालले थाहा आन्दोलनमा लाग्यो भने सबैलाई थाहा छ, मेरो पार्टी सङ्गठनदेखि मेरो जिल्लामा होइन। अब त लेखिदिन्छ त म के गरौँ, मरौँ।
अब जस्तो प्रचण्डजीले पाँच खालको कार्यक्रममा पनि भन्नुभयो, अरू विभिन्न कार्यक्रममा पनि भन्नुभयो, अब माओवादी त्यो तरिकाले अगाडि बढ्छ। महेश बस्नेतजीकै कुरा गर्ने हो भने चाहिँ अब एमालेमा आउनु भनेर भन्न खोजेको, अब निर्वाचनमा चाहिँ कस्तो किसिमको परिणाम आउला? माओवादी अब थोरै सिटमा खुम्चिँदैछ भनेर बाहिर पनि विश्लेषण हुन्छ। के छ तपाईँहरूको आकलन, के छ अबको निर्वाचन नजिकै गर्दाखेरि चाहिँ निर्वाचनमा तपाईँहरूको उपस्थिति कस्तो हुन्छ, परिणाम कस्तो आउने तपाईँहरूले सोच्नु भएको छ?
अब त्यो सानो रूपमा खुम्चिन्छ भन्ने चाहिँ मिडियाले भने होला है, जनताले भनेको छैनन् होइन। मिडियाले के भन्यो सँग म जान्न होइन, तर एमाले पार्टी छ नि केपी ओली लाइनको, अस्ति माधव नेपालले एउटा कार्यक्रममा टचवाला खोज्नुपर्छ, त्यही स्थिति हुन्छ।
एमालेलाई टच बालेर खोज्नुपर्छ। अब
हामी उहाँ के भनेर जानुहुन्छ भोट माग्न? हामीले दुई दुईचोटि संविधान सभा विघटन गऱ्यौँ, अब फेरि हामीलाई दिनुहोस्, हामी चाहिँ विघटन गर्छौँ भनेर जानुहुन्छ, के भनेर जानुहुन्छ भन्नुहोस् त? लोकतन्त्रको घाँटी निमट्टो खोज्ने, गणतन्त्रको घाँटी निमट्टो खोज्ने, यो सबै उपलब्धि मास्नेलाई अनि जनताले के भनेर भोट दिने भन्नुहोस् न।
हिन्दुत्वको नारा बोकिरहनु भएको छ उहाँले, हिन्दुत्वको नारा बोकिरहनु भएको छ अहिले।
म त हिन्दू अतिवादी भनिहालेँ नि, कम्युनिस्टै होइन उहाँ भनेर। उहाँ त कहाँ होइन, कहाँ मान्छेको त्यो कसको चाहिँ सेम्पेत
जनतामा त्यो किसिमको चाहना छ हिन्दू राष्ट्र होस् भन्ने, त्यसकारण त्यो हिन्दुत्वको नारा बोकेर हिँडिरहनु भएको छ।
होइन, होइन, उहाँले सेम्पेथिक लिन खोज्नु भएको। कोभिडले मान्छे मरिरहेछन् भटाभट यहाँ, त्यस्तो बेलामा पशुपतिमा जलहरी हाल्न जाने, अब चाहिँ उके राम चाहिँ यहीँ जन्मिया हुन् भनेर त्यहाँ गएर त्यो स्थापना गर्ने हो। कसैलाई धर्म निरपेक्ष राज्य हो, कसैलाई राम पूजा गर्न मन लाग्यो रामलाई पूजा गर्छन्, सीतालाई पूजा गर्न मन लाग्यो गर्छन्, कसैले मान्न मन लाग्यो मान्छन्, कसैले मान्न मन लाग्यो, कसैले तैँले यो नमान, यो यो नगर भन्ने अधिकार कसैलाई पनि छैन। तर आवश्यकता के थियो त त्यतिखेरको?
तपाईँको सिक्रीमै ओम लेखेको छ।
अब त्यो सिक्रीमा के लेख्यो पनि त्यो आफ्नो ठाउँमा छ होइन। तर म चाहिँ म पनि कुनै धर्ममा आस्था राखौँला, त्यो आफ्नो ठाउँमा छ होइन। तर म हिन्दू राज्य नै हुनुपर्छ, हिन्दू धर्म हुनुपर्छ, यो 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 हुनुपर्छ भनेर म जाने पक्षमा छैन। किनभने हिन्दूले हिन्दू मान्न पाउनु पर्यो, बौद्धले बौद्ध मान्नु पर्यो, आफ्नो उनीहरूको अधिकार हो नि त।
प्रयोग गर्न पाउनु पाएन बस। र कसैले गरेको कुरालाई हामीले विरोध गर्नु पनि हुँदैन, होइन? र यही हुनुपर्छ भन्ने भन्ने कुरो पनि होइन।
हुन्छ, अब अलिकति एमसिसीको विषयमा कुराकानी गरौँ। एमसिसीको विषय जसरी अगाडि बढिरहेको छ, परराष्ट्र मन्त्रीले अमेरिका पुगेर भन्नुभयो अब एमसिसी संशोधन हुन सक्दैन, संशोधन गर्न मिल्दैन भनेर भनिसकेपछि चाहिँ अब यो सरकारले चाहिँ एमसिसी पास गराउँदैछ।
यो दुःखद कुरो हो। मैले पटक पटक भनेको छु, एमसिसी पास चाहिँ जस्ताको तस्तै भयो भने त्यसलाई परिमार्जन नगरिकन पास गरियो भने यहाँ दुःखद घटना हुन्छ, जनताले छोड्नेवाला छैन, मैले रक्तपात हुन्छ, ताल पऱ्यो भने दायाँ बायाँ हुनसक्छ क्या। त्यो कारणले यस्तो चाहिँ अब उहाँहरूले पैसा ल्यायो भए कति ल्याएछ बरु फिर्ता गरेको भयो, कति खाएछ फिर्ता गरेको भयो। अब यो चाहिँ हुँदैन हुने कुराहरू, राष्ट्रलाई जनतालाई सबैलाई अहित हुने कुराहरू किन यो जबरजस्ती गरिन्छ? म आफै छक्क परेको छु। तपाईँले मलाई ऋण दिनुभयो भने अथवा तपाईँले मलाई लगानी गर्नुभयो भने तपाईँ जबरजस्ती गर्नुहुन्छ र? त्यस्तो लगानी गरिन म अर्को छैन, किन जबरजस्ती गरिन्छ? म यही कुरामा छक्क परेको छु क्या। मेरो चाहिँ पैसा लैजा, लगेर नेपालमा हाल, यो जसरी हुन्छ हाल्नुपर्छ, अनि त्यहाँ संसदबाटै पास गर्नुपर्छ भनेर किन भनिन्छ क्या? यहाँ त रहस्य छ। त्यो कारणले यो एमसिसी पास भयो भने
तपाईँहरूको भूमिका के रहन्छ यसलाई रोक्नको लागि?
हामी त विरोध गर्छौँ, हामी विरोध गर्छौँ, म विरोध गर्छु, मेरो पार्टीले विरोध गर्छ। यसो हुँदैन। हामी त हामी जनताको पक्षमा छौँ जहिले पनि, र एमसिसी को पास गर्ने भयो भने सडकमा उत्रिन्छौँ हामी।
माओवादी एमसिसी चाहँदैन।
कि त्यसलाई चाहिँ विभिन्न त्यहाँ बुँदाहरू छन्, नेपालीको हकहितमा, राष्ट्रको हकहितमा चाहिँ लागि ती बुँदाहरू हटाएर अरू लागू हुन्छ संसदबाट पास नगरिकन, ओके? होइन भने दुनियाँले दिएका छन् दार्जिलिङ राष्ट्रहरूले, अरूले चाहिँ संसदबाट पास गराउनु नपर्ने, यही चाहिँ संसदबाट पास गराउनु पर्ने, यो त विडम्बना हो। बिग्रिने बेलामा के के आउँदैन मती भयो भने जस्तो यो चाहिँ सप्रिने मती होइन, यो बिग्रिने मती हो। यसलाई जनताले विरोध गर्नुपर्छ, पार्टी सङ्गठनहरूले विरोध गर्नु, सबैले विरोध गर्नुपर्छ यसको। म अहिले यहीँबाट आह्वान गर्छु, सबै सडकमा निस्किन्छन्। अहिले मैले मिडियाबाट मात्रै भनेको छु, यो पास हुने हो भने पार्टी त एकतिर छँदैछ आफ्नो ठाउँमा। म व्यक्तिगत रूपमा पनि म एमसिसीको विरोधी हो एकदम।
अब मन्त्री परिषदले पूर्णता कहिले पाउला त?
अब आज अथवा भोलि सके आज होला, नभए भोलि हुन्छ। यो विभिन्न होइन प्राविधिक कुरो मिल्यो भन्नुहोस् न।
भागभन्डा मिल्यो, भागभन्डा मिल्यो।
तपाईँहरू खालि उल्टापाल्टा सुल्टा कुरा गरेर यो बिगार्ने तपाईँहरू हो क्या? कहिले के भनेर कहिले के भनेर सबै यो मिडियाले बिगारेको हो क्या? भागभन्डा कुरै होइन नि यहाँ। त्यहाँको त्यो प्राविधिक कुरो थियो, त्यो प्राविधिक कुरो मिल्यो। अब चाहिँ जस मन्त्री परिषद गठन हुन्छ।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ हाम्रो सर्वसाधारणमा?
अन्तिममा त मैले के भनौँ होइन, अब राजनीतिक रूपले हामी अगाडि आएछौँ। मैले महेश बस्नेतलाई पनि के के भन्छु यहीँबाट भने, यस्तो गुन्डागर्दीको शैलीमा नआउनुहोस्, तपाईँको भविष्य पनि ठिक छैन। ठिक छ, मलाई हान्यो, म उहाँलाई छोड्छु र? छोड्दिनँ नि। मैले उहाँलाई हाने, उहाँले मलाई छोड्नुहुन्छ र? जोस् यो श्रृङ्खला रोकिँदैन। यो यहाँ मात्रै होइन, यो फेरि नेपाल अधिराज्यभरि हुनेवाला छ। नेपाल अधिराज्यभरि कसैले कुनै बेला हात उठायो, दायाँ बायाँ भयो कुनै कार्यकर्ता माथि भने यो चाहिँ एउटा व्यापक रूपमा आगो बल्नेवाला छ। यस्तो काम नगर्नु होला। मेरो आफ्नो चाहिँ मेरो भनाइ, म जुझ्न जाने पक्षमा छैन, डराए पनि होइन। म कसैको त्यो अगाडि आजसम्म झुकिया पनि सकेको छैन होइन, अहिले झुक्दा पनि झुक्दिनँ म। र मैले उहाँलाई चाहिँ यहीँबाट म सन्देश के के दिन चाहन्छु भने सकेसम्म पार्टी सङ्गठन बचाउनुहोस्, होइन भने बच्दैन पार्टी सङ्गठन, गाह्रो हुन्छ। भोलि लडाइँ सुरु भएपछि त कहाँ हुन्छ के हुन्छ, उहाँ त लड्न जानुहुन्न होइन, कार्यकर्ता त भोलि गाह्रो हुन्छ, पार्टीलाई गाह्रो हुन्छ, सङ्गठनलाई गाह्रो हुन्छ। त्यो कारणले गर्दा यस्ता कामहरू यो आदेश दिने सादेश दिने, यो दुई चारजना फुच्चा गुन्डा होइन, त्यो उसलाई ट्याबेहरूलाई लगाएर फलाना हान्छु भनेर चाहिँ नसोचे पनि हुन्छ। हामीले त्यो हामी त राजनीति गर्ने मान्छे, विचार सिद्धान्तको आधारमा लड्छौँ, गल्ती गरेको चिजलाई गल्ती नै भन्छौँ, गाली गर्ने चिजलाई गाली नै गर्छौँ, राजनीतिक रूपले गाली गर्छौँ। उहाँका गल्तीहरूलाई, उहाँले गरेका चाहिँ उके मिस्टेकहरूलाई हामीले चाहिँ उजागर गर्ने हो। हाम्रो पनि गल्ती छ, कहीँ के छ भने भन्नु होला, हामी त स्वीकार्छौँ। तर त्यो साइबर सेना फुच्चे फाच्चे दुवा तिर्केलाई लगाएर गाली गर्न लाउने त्यो म्यासेजमा मेरो त कहिले फोनमा त्यो म्यासेज एकदममा ए मलाई यहाँ सिकाइरहेको हुन्छ, राजनीति यसरी गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, यस्ता कामहरू नगर्नु होला। आफ्नो साइबर सेना आफैले तलाएर राख्नु होला। यसरी भोलि आउँदाखेरि यो न राष्ट्रलाई फाइदा, न जनतालाई फाइदा, न पार्टीलाई फाइदा, न सङ्गठनलाई फाइदा, कसैलाई पनि फाइदा हुँदैन यो। र अर्को कुरो एमसिसीको बारेमा जनताहरूले अब चाहिँ सुसूचित हुने बेला आयो जस्तो लाग्छ मलाई। किन भन्दा एकदम किनभने अमेरिकामा गएर जुन हाम्रो मन्त्रीले बोल्नुभयो नि, त्यो चाहिँ बोल्न हुने कुरो होइन र बोल्न नहुने कुरो बोल्नुभयो।
निर्णय लिने बेला आयो।
चाहे अब हाम्रो गठबन्धनकै सरकार होस्, चाहे जो होस्, भोलि प्रचण्डले बोले भए पनि हामीले चाहिँ अध्यक्षज्यू ए यस्तो कुरो बोल्नु हुँदैन थियो भनेर हामी सुझाव राख्छौँ। एमालेको जस्तो त्यो जे जे बोले पनि ठिक भनेर ताली बजाउँदैनौँ। हिजो केपी ओलीले त्यहाँ एमसिसी पास भयो भन्यो, टेबल ठोक्ने बाहिर त्यो बेला अनि सर ताली बजाउने, अनि निस्केर चाहिँ एमसिसी पास हुनु हुँदैन भन्दा पनि ताली बजाउने होइन। कति कारणले हुँदैन? यो कारणले त कारण दिन सक्नु पऱ्यो नि। हामी कसैको भरिया हो र? हामी त कार्यकर्ता हो नि, हामीले त बोल्न पाउने अधिकार त प्रयोग गर्नु पऱ्यो नि। बेठिक चिजलाई बेठिक भन्दा पनि भन्न सक्नु पऱ्यो। हामीले लड्ने झगडा मेरो पनि त भाइहरूले साथीहरूले ए फलानाले यसो भने लज्जु ए हुन्न है, लड्नु हुन्न, यो लड्ने होइन, यो राजनीति के छ, राजनीतिक रूपले समाधान हुन्छ, आफै उता उतै जान्छ, जुझ्नु हुँदैन, फाइट गर्ने होइन। त्यही पुष्पको बारेमा दायाँ बायाँ मैले पर्दैन, त्यो भाइ हो, त्यसलाई के बुद्धि बिग्रियो, कहाँ पार्टीले के भन्यो, त्यसले भन्यो आफ्नो ठाउँमा, मलाई पनि झोक चल्यो, मैले फोन गरेँ, मैले फोन गरेर त्यसले उठायो भए मैले गाली गरिदिएँ, त्यसले बुद्धि पुर्यायो उठाएन होइन। मैले पनि त ठन्डा दिमागले सोचेँ कि ए यो कहीँबाट प्रयोग भएको छ होइन, विचार त्यसलाई के भन्ने होइन। त्यो भाइ फुच्चे हामी त हाम्रो लाइन त कहाँ उहाँ समाजवादसम्म छ, कहाँ यो फुच्चे फाच्चेसम्म जुधेर बस्ने भने त्यस्तो हो र? उनीहरूले भने, उनीहरूले गाली गरे भन्थ्यो भने गाली गरौँ, ठिक छ, मलाई गाली गरौँ, उनीहरूलाई सन्तोष हुन्छ भने गाली गरौँ होइन। तर मैले झोकमा एक दुईजनालाई गाली गरिदिएको छु होइन, त्यो फेसबुकमा देखाउँदै थिएँ होइन। अब मैले चाहिँ त्यसरी कसैलाई गाली गर्ने पक्षमा छैन, मैले बोलेँ यो तपाईँहरूको सामने मिडियामा बोल्छु र कसैले गाली गरे धन्यवाद भनिदिन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you, thank you.